PNP Media for unlimited entertainment and news.
समय 2:18 बजे धावन मार्गको पूर्वतर्फ दुर्घटनाग्रस्त हुन गएको छ। उक्त विमानमा 33 जना नेपाली सहित 67 जना यात्रु, 4 जना चालक दलका सदस्यहरू सवार रहेका थिए। विमानस्थलका उद्धार तथा अग्नि नियन्त्रकहरूद्वारा अग्नि नियन्त्रण भइरहेको छ। हाल भइसकेको छ। हाल विमानस्थलका उद्धार तथा अग्नि नियन्त्रक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सहयोगमा उद्धार कार्य भइरहेको छ। 25 जनालाई हामीले विभिन्न हस्पिटल, केएमसी र सिभिल हस्पिटलमा पठाइसकेका छौँ। उहाँहरू चाहिँ उपचारार्थ हुनुहुन्छ। अरू चाहिँ त्यहाँ घाइते लगायतका चाहिँ उद्धार कार्य जारी छ। अहिले हामी 25 जनालाई चाहिँ
त्यसमा नेपाली पनि छन्।
नेपाली 33 जना अब घाइतेलाई हामी अब त्यहाँ के कस्तो अवस्था छ हामी पछि तपाईँहरूलाई डिटेल दिन्छौँ, होइन?
घाइते लगायत भने के हो? 23जना।
अहिले डिटेल हामी भन्न सक्ने अवस्थामा छैनौँ। अहिले अझै निकाल्ने क्रममा हुनुहुन्छ। त्यसपछि फेरि अर्को हाम्रो दोस्रो विज्ञप्ति जारी गरेर यहाँहरूलाई हामी खबर गर्नेछौँ।
चालक दलसहित कतिजना?
71,
चालक दलसहित 71 होइन?
हजुर, नेपाली 33 हुनुहुन्छ अनि 67 जनामा चाहिँ नेपाली 33 जना हुनुहुन्छ।
नेपाली 33, अरू अन्य
त्यसपछि तपाईँको एडल्ट 65, चिल्ड्रेन 2, वुमेन महिला 28, एडल्ट 65 अनि मेल 37, नेपाली 33।
सर, यो एयरपोर्ट कति बेलासम्म बन्द हुन्छ?
अनि सर यो के भन्छ, अनियन्त्रण भएर नै
अब हामी सर्टली अब
कहिले वुमेन कति भन्नुभयो? वुमेन
अनियन्त्रण भएर हो सर यो दुर्घटना भएको?
वुमेन 28 हजुर
सर अनियन्त्रण भएर हो,
एयरपोर्ट अपरेसनको कुरा के छ सर?
हो।
एयरपोर्ट
एयरपोर्ट अपरेसनमा अब एकचोटि त्यहाँ भिजिट गर्छौँ। यदि चाहिँ हाम्रो रेस्क्यु क्लोज भयो भने
67जना हो होइन?
टेक्निकल फल्ट हो कि
अब त्यो इन्भेस्टिगेसनले भन्ने छ है, तर अनियन्त्रित भएर चाहिँ भएको
अहिले कति
नेपाली दुर्घटना भयो।
हो।
यो के सर, विमानस्थलबाट जारी विज्ञप्ति भने के भने?
अनियन्त्रित भएर हो?
विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयबाट जारी विज्ञप्ति हो।
ए 67 सुन्नु न, 33 नेपाली भयो होइन, 67 मध्ये होइन, एडल्ट 65 अनि बच्चा
हजुर, म यहाँ एयरपोर्टको प्रवक्ता प्रेमनाथ ठाकुर हो।
एयरपोर्टको प्रवक्ता प्रेमनाथ ठाकुर।
हजुर,
अहिलेसम्म चाहिँ तपाईँले गरेको के के हो भन्नु त? रेस्क्यु चाहिँ के के गर्नुभयो
कसरी एक्सिडेन्ट भएर चाहिँ थाहा भयो?
अहिलेसम्म जहाज क्र्यास हुने बित्तिकै हाम्रो फायर भेहिकल प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, यसपछि हामी भन्नेछौँ है एकैछिन।
प्रेस रिलिज आजको घटनाको क्रममा मैले एउटा सानो प्रेस रिलिज गर्न लागिरहेको छु। म पढौँ यसलाई।
हुन्छ।
आज मिति 2074 साल फागुन 28 गते सोमबारका दिन युनाइटेड बङ्गलादेश एयरलाइन्सको DH-8D को विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा अनियन्त्रित भई स्थानीय समय अनुसार 2:18 बजे धावन मार्गको पूर्वतर्फ दुर्घटनाग्रस्त हुन गएको छ। उक्त विमानमा 33 जना नेपाली सहित 67 जना यात्रु र 4 जना चालक दलका सदस्यहरू सवार रहेका थिए। विमानस्थलका उद्धार तथा अग्नि नियन्त्रकहरूद्वारा अग्नि नियन्त्रण भइसकेको छ। हाल विमानस्थलका उद्धार तथा अग्नि नियन्त्रक नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी लगायतको सहयोगमा उद्धार कार्य भइरहेको छ। यो चाहिँ प्रेस रिलिज हो हैन। अब यस बाहेक अरू केही छ भने यहाँको जिज्ञासा
नै चालक दल सहित 67 हो कि?
होइन। चालक दल सहित 71 जना।
सर, नेसनालिटी चाहियो अनि डेथको अवस्था के छ त्यो चाहियो।
अब नेसनालिटीमा 33 जना नेपाली सहित 67 यात्रु भनेको छ। अहिले हामी डिटेल गर्दैछौँ। अब यहाँ अहिले किनभने सबभन्दा पहिला मुख्य काम त रेस्क्युमै हाम्रो फोकस भएकोले हाम्रो पुरै टिम उतै छ। अब रेस्क्यु भइसकेपछि अनि ल अब चाहिँ अब घाइतेलाई हामीले उद्धार गऱ्यौँ भनिसकेपछि अनि हामी चाहिँ विमान बङ्गलादेशको यहाँको काउन्टरसँग, यो युनाइटेड बङ्गलादेशको काउन्टरसँग हामी सम्पर्क राखेर उहाँहरूसित मेनिफेस्ट लिएर त्यसमा बल्ल थाहा हुन्छ कतिजना कुन देशको नागरिक हुनुहुन्थ्यो भन्ने कुरा थाहा हुन्छ।
कति घाइते के हो भन्ने कुरा के आएको छ?
घाइते, डेथ, घाइतेको अवस्था के, डेथको अवस्था के छ त्यो चाहियो।
अब मैले बुझेसम्म म अघि स्पोर्टमै क्र्यास साइटमै गएको थिएँ। 25 जना जति हामीले चाहिँ 25 जनालाई हामीले यात्रुहरूलाई जो घाइते हुनुहुन्थ्यो उहाँहरूलाई रेस्क्यु गरेर एम्बुलेन्स मार्फत, हेलिकप्टर मार्फत मैले आफ्नो गाडी दिएर पनि हस्पिटल पठाएकोमा मलाई अहिले भर्खरै खबर आए अनुसार 8 जना बित्नु भएको छ।
18 जनामा 16 जनाको उपचार भइरहेछ, 2 जना चाहिँ साधारण घाइते चाहिँ उपचारपछि आफ्नो गन्तव्यसम्मतिर लागिसक्नु भएको छ भन्ने मैले सुने। अब डिटेलमा यहाँहरूलाई मैले गर्नको लागि केही समय पर्खिनु पर्ने हुन्छ। मैले यहाँहरूको देखेर अनि यति भए पनि प्रेस रिलिज गरौँ भनेर मेरो महानिर्देशकज्यूले मलाई निर्देशन दिएकोले मैले यो प्रेस रिलिज गरेको हो।
कारण के हो? कारण, प्राइमरी कारण के हो?
स्पटमा कतिजना डेथ भएको?
त्यो चाहिएन, कारण के हो?
कारण के हो सर?
अब हेर्नुहोस्, अब मैले अहिले नै कारण यो हो भनेर भन्न सक्ने स्थितिमा छैन, तर मैले टावरको एयर ट्राफिक कन्ट्रोलरसित मैले बुझ्दाखेरि उहाँहरूले के भन्नुभयो भने 9 नटिकल माइल भन्छ हाम्रोमा उसमा भाषामा, 9 नटिकल माइलमा आइसकेपछि जहाजलाई टावरले साउथपट्टिबाट 2002बाट ल्यान्ड गर्ने पर्मिसन दिँदाखेरि पाइलटले चाहिँ म 02बाट ल्यान्ड गर्दिनँ, 20 भनेको उत्तरपट्टिबाट ल्यान्ड गर्छु भनेर उहाँ उत्तरपट्टितिर लाग्नुभयो। उत्तरतिर लागिसकेपछि पाइलट हाम्रो टावरको कन्ट्रोलरले फेरि सोध्नु, तपाईँलाई केही प्रब्लम छ र भन्दाखेरि होइन मलाई केही प्रब्लम छैन भन्नुभयो। तर उहाँ उत्तरपट्टि गएर ल्यान्ड गर्नु पर्नेमा उहाँ उत्तर पूर्वतिर 2 फन्का लगाउनु भयो। फेरि हाम्रो टावरको साथी कन्ट्रोलरले सोध्नुभयो, तपाईँ त खोइ ल्यान्ड गर्नु भएको छैन किन भन्दाखेरि are you okay, is any problem भनेर सोद्धाखेरि I am okay, I am on the way to land भन्यो। तर उहाँको ल्यान्ड गर्दाखेरि जुन एउटा रनवेमा हाम्रो भाषामा एलाइनमेन्ट भन्छ, एलाइनमेन्ट उहाँको मिलेको थिएन। कन्ट्रोलरले त्यसपछि पनि भन्यो तपाईँको एलाइनमेन्ट मिलेको छैन रनवेमा ल्यान्ड गर्दाखेरि भन्दाखेरि उहाँले पाइलटले केही पनि रिस्पोन्स गर्नु भएन। त्यसपछि जहाज चाहिँ रनवेको सिधा ल्यान्ड गर्नुपर्नेमा रनवेबाट दाहिनेपट्टितिर हाम्रो आर्मीको हेङ्गरपट्टि टावरको छेउतिरबाट जहाज चाहिँ आयो। आएपछि झन्डै झन्डै पार्किङमा भएको जहाजलाई छुँदै छुँदै भन्नाले छोइसकेको त थिएन, छोएको भए त अर्को दुर्घटना हुन्थ्यो। त्यो स्थितिमा आएर टच डाउन गरेर उसले कन्ट्रोलै गर्न नसकेर पूर्वपट्टिको बार भत्काउँदै त्यो खाल्टोमा गएर खस्यो। खसेपछि आगो लाग्यो। र एउटा राम्रो चाहिँ, अब राम्रो त म के भनौँ, एउटा कुरा के हो भने हाम्रो फायर भेहिकलको स्टेसन नजिक भएकोले, हामी एलर्ट अवस्थामा भएकोले, आर्मी प्रहरी सबै एलर्ट भएकोले चाँडै रेस्क्यु र चाँडै त्यो आगो नियन्त्रण आयो। जुन स्थितिमा आगो बलेको मैले देखेको थिएँ त्यो स्थिति अझ 10-15 मिनट रहेको भए अझ भयावह स्थिति हुन सक्ने थियो।
एयरपोर्ट कतिखेर खुल्छ अब? एयरपोर्ट कतिखेर नर्मलमा हुन्छ?
मैले एयरपोर्ट नर्मल गर्नलाई मैले मेरो हाम्रो एओडीको हाकिम साहबलाई पठाइसकेको छु। उहाँ साइटमा जानुभएको छ। साइटमा अब लगभग लगभग हामी रेस्क्यु गरिसकेको स्थिति छ। त्यो रेस्क्युको स्थिति कम्प्लिट भएपछि र हामीले आर्मी र प्रहरीलाई स्कर्ट गरेर राखेर अनि हामी रनवे ओपन गर्छौँ। 15-20 मिनटमा रनवे ओपन हुन्छ।
सर, ओभर स्पिड भन्न मिल्छ चालकको हामीले तपाईँले भनेअनुसार?
यो 25 जना बाहेकको अवस्था के छ? 25 जना हस्पिटल लगेको बाहेक
अरू नर्मल भए।
ल, अब पछि फेरि प्रेस मिट गर्नुहोस् है हजुरले 1-2 घन्टा पछाडि।
सर, यसमा थोरै एउटा लास्ट क्वेसन, जस्तो कि नेपालमा पत्रकारहरूलाई स्वतन्त्रता दिएको छ भनिएको छ, नेपालकै अन्तर्राष्ट्रिय विमानस्थलमा विमान दुर्घटना भइरहेको छ, यत्र पत्रकारहरूले चाहिँ तपाईँको त्यहाँको दृश्य जुन घर घरमा आफ्नो आफन्तहरूलाई पर्खेर बसिरहेका छन्, कमसेकम उनीहरूको अनुहार त देख्न पाउँथे पनि, आफ्नो आफन्त परे कि परेन, 33 जना नेपाली तपाईँहरूले यिनीहरूलाई जुन पत्रकारहरूलाई किन एलाउ गर्नुभएन भित्र छिर्नको निमित्त?
एउटा कुरा के बुझ्नुपर्छ भने विमानस्थल भनेको संवेदनशील ठाउँ हो। पहिला हामीले रेस्क्यु गर्नुपट्टि हामी लाग्ने कि हामीले चाहिँ हजुरको चाहिँ मान्छेको हुजुमलाई त्यहाँ दिने। अब दोस्रो कुरा के हुन्छ भने सेक्युरिटी पहिलो कुरा हुन्छ, यहाँलाई पनि थाहा छ। सेक्युरिटी गरेर रेस्क्यु गरेपछि हामीले एलाउ गरेका छौँ। यसमा नजाने होइन, धेरै मैले पत्रकार साथीहरूलाई त्यहाँ देखेको थिएँ मैले, उहाँहरू पुग्नु भएको छ त?
उहाँहरू व्यक्तिगत
भित्र पुग्नु भएको चाहिँ यहाँ व्यक्तिगत
चिनजानको आधारमा तपाईँहरू पुर्याउनु भएको हो?
त्यो उहाँले उठाउनु भएको प्रश्न ठिकै हो, तर यति बेलाको लागि होइन।
सर सुन्नु न, अहिले अब जान दिनुहुन्छ कि हुन्न तपाईँ?
साइडमा
होस्, अब पठाउनुहुन्छ कि हुन्न?
सुन्नुहोस्, त्यो त के हो भने सेक्युरिटी
अहिले जान दिनुहुन्छ कि हुन्न?
छन् बाँकी विदेशी, आधी नेपाली आधी विदेशी।
हामी अहिले।